सुनिलजी र भीमजी आउन सक्नु भएन भने पनि तपाईँ र बाबुराम चाहिँ यो दिपु भण्डारी म आउँछु, त्यहाँ त्यति धेरै लेख्ने मान्छे त होइन, तर पनि म आउँछु भन्दै थियो उसले होइन,
कसले?
दिपु भण्डारी भाइले के
ए,
टाइम मिल्यो भने म पनि आउँछु, मलाई पनि।
दियो भण्डारी के अरे भयो भने दुईजना आउन सकिन्छ होला होइन?
हजुर दुई तिनजना भइहाल्नु भयो भने तपाईँ त जसरी नै आउनुहुन्छ, मैले तपाईँलाई 100%मा काउन्ट गरेको छु पोर्चुगलबाट, तपाईँ र बाबुरामलाई।
हजुर,
अरू अब सुनिलजीले पनि आउँछु भन्नुभयो, अब आफू नै प्रत्याशी हुने भएपछि के गर्नुहुन्छ उहाँले, अब भीमजी पनि आफू प्रत्याशी भएपछि।
ठ्याक्कै एकैचोटि पऱ्यो कि जुध्यो कार्यक्रम जुध्यो कि ठ्याक्कै यहाँ पोर्तुगल यानाको र त्यहाँको कार्यक्रम एकचोटि इङ्ग्लिसको कार्यक्रम जुध्यो।
हजुर हजुर, त्यो चाहिँ त्यो समस्या भयो भने धन्न स्विसमा चाहिँ अर्को हप्ता गर्नुपर्छ नि त, स्विसमा गुणराजहरूले लेखेर आउँछु कि भन्दै थिए।
हजुर,
त्यो भएर फेरि तपाईँहरू पोर्चुगलबाट आउनु भएन भने त यहाँ कुनै हुँदैन, त्यो कार्यक्रमको शोभा नै हुँदैन। तपाईँले त छुटाउनै भएन कि, तपाईँ हामीभन्दा पनि अझ चाहिँ तपाईँ सिनियरिटीको हिसाबले तपाईँहरूले आएर अब कार्यक्रमहरू अब भविष्यमा उतातिर नि कार्यक्रम गर्ने किसिमको मेसोहरू मिलाएर एक किसिमको संयन्त्र पनि बनाउनु पर्ने जरुरी छ। त्यो भएको हुनाले तपाईँले चाहिँ 100% आउने मनस्थिति गर्नु होला। अब बरु मैले पहिले खबर पठाएर टिकट सिकट पहिले बुकिङ गर्नु पाएको अलि सजिलो हुन्थ्यो होला, फेरि लास्ट आवरमा टिकट सिकट के गर्नु
त्यही हो, यहाँ साथीहरू भएदेखि टिकट काटी एक्लै भएँ कि म, त्यो टिकट काटी नकाटी त्यस्तै भइरहेछ।
होइन। बाबुराम कन्फर्म आउँछन्, म बाबुरामलाई फोन गर्छु, तपाईँ एकचोटि बाबुरामलाई कन्ट्याक्ट गरेर टिकट बुकिङ गरिहाल्नुहोस्। किन भनेपछि तपाईँहरू आउने सेयर भएपछि हामीलाई यहाँ व्यवस्थापन गर्न हरेक कुराहरू अगाडि बढाउन सजिलो हुन्छ।
हजुर,
तपाईँहरूले एउटा मानसिकता के गराउनुहोस् त भन्दाखेरि अब कार्यक्रम कुनै पनि हालतमा रोकिँदैन होइन, त्यत्रो ठुलै कुनै त्यस्तो चाहिँ घटना भएछ भने अलग कुरा हो, नत्र भने तपाईँको अब सामान्य अवस्थामा कार्यक्रम रोकिँदैन। यदि नेपालबाट पाहुनाहरूलाई भिसा दिएन छ भने पनि कार्यक्रम चाहिँ रोकिँदैन। हामी अमेरिकाबाट आउने पाहुनाहरू अतिथि हुनुहुन्छ, तपाईँहरू आउनुहुन्छ उता अरू राष्ट्रहरूबाट।
अमेरिकाबाट को आउँदै हुनुहुन्छ?
हजुर,
अमेरिकाबाट को को आउँदै हुनुहुन्छ?
अमेरिकाबाट अहिलेसम्मको योजना अनुसार चाहिँ तपाईँको होमनाथ सुवेदी दाइले टिकट लिइसक्नुभयो, उहाँ त 100% नै भयो उहाँको, उहाँ अब अनुशासकको संस्थापक अध्यक्ष हो, केन्द्रीय अध्यक्ष हो।
हजुर,
त्यसपछि अहिलेको केन्द्रीय अध्यक्ष पदम विश्वकर्मा र महासचिव गोवर्धन पूजा, उहाँहरूले चाहिँ आउने कुरा हो तिनजना।
ए,
होमनाथ दाई चाहिँ सपरिवार भालुसँग उहाँहरू दुईजना आउने।
स्पेनबाट को आउँदैछ?
स्पेनबाट मैले एक राजलाई कन्ट्याक्ट गरेको छु फेरिलाई, अनि उसले हुन्छ म यहाँ भएका जो अहिले लेखिराखेका साथीहरूलाई कन्ट्याक्ट गरेर म जानकारी गराउँछु भनेको छ।
ए,
उसले अब यो एक हप्ताभित्र स्पेनको पनि लगभग लगभग क्लियर हुन्छ।
भन्नाले 16, 17 2 दिनको लागि हो कि 3 दिनको लागि हो कार्यक्रम?
2 दिनको लागि 16 र 17को 2 दिनको प्रोग्राम हो।
हजुर,
तपाईँहरू साह्रै टाइट सेड्युल भए पनि तपाईँको इभिनिङ फ्लाइट भए पनि अब तपाईँको इभिनिङ बसको हुन्छ कि के हुन्छ, कसरी तपाईँहरूले टिकटको लागि गरौँला, हामी कसरी गर्ने हो त्यो गरौँला। बेलुका फ्लाइटबाट फर्कन्छु भने नि सक्ने स्थिति हुन्छ, हतार नगरेर ट्युसडे बिहान फर्किने गरेर मिलाउनु भयो भने पनि हुन्छ।
ल ठिक छ, म भाइलाई म जानकारी दिन्छु, मैले अघिल्लो हप्तै दिन्छु, ठ्याक्कै दिन्छु म टिकट काटेपछि कुरा
होइन भने त आउनु 100%
आउने म एकदम 100% होइन, 90% एकदम विश्वास गर्नु भाइ।
झन् नेपालमा मैले 90%, मैले त 100% नै गरेको छु तपाईँको, अब 100% हो।
हजुर
त्यही पनि त्यस्तो भोलि कुनै त्यस्तो ठुलै परिस्थिति सिर्जना भए मात्र अलग कुरा हो होइन, नभए चाहिँ तपाईँहरू नै आउनु भएन भने त आखिर कार्यक्रम कसको लागि गर्ने कुरा हुन्छ र।
हजुर,
झन् तपाईँले त छुट्टै भएन क्या अहिले। अब तपाईँको यता हामी युके पछि अलिकति सक्रिय देखिएको पोर्चुगल र बेल्जियम मात्रै हो होइन, बेल्जियम पनि पोर्चुगलमा पनि तपाईँ मात्रै हो भन्दा पनि हुन्छ होइन।
त्यो त हो,
अब त्यो भएको हुनाले तपाईँहरू आउनु भएन कार्यक्रमको शोभा हुँदैन। कार्यक्रम कुनै पनि हालतमा अब स्थगन हुँदैन।
हुँदै गर्नै हुँदैन नि त।
त्यस कारण आउने।
म आउने विचारमा छु भाइ, ढुक्क आउनुहोस् होइन। अब त्यही हो, विभिन्न परिस्थितिले बाँधेको थियो भने त अब त्यो भन्न सकिनँ, टिकट काटेको भोलिपल्ट पनि केही भएछ भने त अब गाह्रो होला। त्यही हो।
हजुर हजुर हजुर, होइन बाबुराम कन्फर्म आउनु, बाबुराम कन्फर्म आउनु।
सीता बहिनीसँग पनि कुराकानी भएको थियो, सीता सापकोटासँग पनि कुराकानी भएको थियो।
हजुर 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 हजुर,
ठिकै छ,
भन्नुहोस् न। के अरे बाबुरामजी कन्फर्म आउँछु भन्नुभयो?
उहाँ आउनुहुन्छ भने म आउँछु।
बाबुरामजी कन्फर्म आउनुहुन्छ, बाबुराम र तपाईँलाई मैले कन्फर्म गराएको छु। अब म त्यही पनि सुनिल र उसलाई पनि म कन्ट्याक्ट गरिरहेको छु हाम्रो भीमजीलाई, उहाँहरूले के भन्नुहुन्छ।
हजुर
तपाईँहरू दुईजना कन्फर्मै हुन्छ क्या, तपाईँ आउने उनी गर्नु होला, व्यवस्था गर्नु होला, टिकट सिकट हेरिराख्नु।
हजुर।
त्यो भएको हुनाले
झन्डै झन्डै ए बाहिरबाट आउने कति, बेल्जियमभन्दा बाहिरबाट आउने, युरोपबाट कतिजना, अरू देशबाट कतिजना आउने भयो, नेपालबाट कतिजना आउने भयो?
नेपालबाट हामीले छजनालाई के अरे छजनालाई हामीले भिसा एप्लाई गरेका छौँ।
हजुर
बाट पूर्वको मफसलबाट एउटा पश्चिमको मफसलबाट हामीले पर्वतको एकजनालाई इन्द्र विकल्पलाई, पूर्वको मफसलबाट सङ्खुवासभाका रमेश अधिकारीलाई, अनि न्युज कभरेजको लागि कान्तिपुरका सम्पादक शेखर अधिकारीलाई, अनि यो चाहिँ अब हाम्रो चाहिँ खगेन्द्र लुइटेल टियुको चाहिँ नेपाली डिपार्टमेन्ट चिफ हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँ डायस्पोरा बारेमा उहाँको विशेष दखल र अहिले उहाँको विज्ञता डायस्पोरा सम्बन्धी भएको हुनाले डाक्टर खगेन्द्र प्रसाद लुइटेललाई, अनि अहिले अब प्रज्ञा प्रतिष्ठानमा आबद्ध भएको हिसाबले स्वरूभक्त दाई र चाहिँ मधुपर्कको सम्पादक हाम्रो श्रीराम दाई।
हजुर। ए ल, मलाई त खुसी त लागिरहेछ। अब यहाँको परिस्थिति के हुने, म कामको परिस्थिति के हुने, त्यही भएर अलिकति डाउट लागिरहेको थियो।
यसो छ दाइ, अब मैले दाइको सबै थाहा पाइसकेको छु। काम तपाईँको मन्डे छुट्टी हो दाइ, सन्डेलाई रिक्वेस्ट, मन्डे छुट्टी भइहाल्यो, तपाईँले मिलाउनु पर्ने सन्डेलाई एक दिन हो होइन।
हजुर
सन्डे तपाईँको बिहानको फ्लाइट भए पनि तपाईँको 2 घन्टाको फ्लाइटमा पोर्चुगलबाट यहाँ आइपुगिहाल्नुहुन्छ, नत्र सकभर चाहिँ शनिबार बेलुका आउनुभयो भने भोलिपल्टलाई चाहिँ कार्यक्रममा चाहिँ दौडधुप नभइकन एटेन्ड गर्न सकिन्छ।
हजुर
सोमबारको कार्यक्रम त्यति बोझिलो कार्यक्रम छैन, हामी स्रष्टाहरू मात्रै बस्ने हो, पाहुनाहरू मात्रै बस्ने, त्यही कार्यपत्रहरूमाथि छलफल सरसल्लाह हुन्छ र अनि घोषणापत्र जारी गरेर भ्याइहालिन्छ।
हजुर।
अनि त्यो भएर मङ्गलबार तपाईँहरू बिहानै फर्कन सक्नुहुन्छ।
ल ठिक छ, एक दिन।
तपाईँ जसरी भए पनि आउने मनस्थिति गर्नुहोस् है दाइ, किन भनेपछि तपाईँहरू नै आउनु भएन भने कार्यक्रम अपाङ्ग हुन्छ। तपाईँहरू चाहिँ अब तपाईँ एक्लै हुन्छु भन्नुभयो भने बाबुराम म कन्फर्म आउँछु दाइ भने हान्नुहुन्थ्यो, बाबुराम र दुईजनासँग सल्लाह गरेर एउटै टिकट बनाएर ऊ गर्नु होला,
ल त भाइ, ल एकदम एकदम।
आउने मनस्थिति गर्नु होला। तपाईँको अरू त्यो पुस्तक प्रदर्शन पनि हुन्छ, त्यसकारण चाहिँ तपाईँको प्रदर्शन पनि हुन्छ।
हजुर,
त्यो प्रदर्शनी हुने भएको हुनाले तपाईँले उ गर्नु होला, के भन्छ, आफ्नो पहिलाका जे जति रचनाहरू प्रकाशित भएका छन् दुई चार कपी दुई चार कपी सबै ल्याउनु होला।
मसँग अहिले दुई चारवटा मात्र छ, धेरै भयो नेपालमै छ। मैले लगभग 7-8 वर्ष भयो मैले किताब निकालिसकेको।
हजुर हजुर
म दुईवटा किताबसम्म लिएर आउन सक्छु त्यही थियो।
हजुर हजुर हजुर। त्यसो अब तपाईँको दुई चार कपी त तपाईँले उसलाई पनि अब पाहुनाहरू साथीभाइहरूलाई उपहार पनि दिनुपर्ने कुरा हुन्छ होइन।
त्यो हो होइन, मैले पहिले ल्याएर यहाँ बाँडिसकेँ कि, अनि मसँग ल्याउँदाखेरि त्यही गाह्रो भएको छ। त्यहाँदेखि अब तत्कालै हुने भयो।
हजुर हजुर हजुर
8 वर्ष भयो नि त मैले किताब निकालेको।
हजुर। यता लगाएपछि त्यस्तै हो, मैले पनि निकाल्ने भन्दा भन्दै जमानादेखि बल्ल परार साल एउटा निकाले हो, त्यसपछि अब यति।
निकाल्ने त निकाल्ने चिजहरू त थुप्रै छ, तर निकाल्ने त केही मिल्नै मिलेको छैन कि, कहिले केही मिल्दैन, कहिले केही मिल्दैन।
हजुर हजुर। फेरि यो तपाईँको यो चाहिँ नगरी नहुने काम भए गरिहालिन्थ्यो, तपाईँको आफ्नो चाहिँ इच्छा अनुसार गर्ने भयो भने कहिले के मिल्दैन हा हा भन्ने प्रवृत्ति हुँदो रहेछ कि।
हजुर एकदम।
अब नगरी नहुने भए तुरन्त।
म भाइसँग के अरे दिपेन्द्र भाइसँग अस्ति नै कुरा गर्न खोजिरहेको थिएँ, के गर्ने कसो गर्ने भनेर सोचिरहेको थिएँ।
आगामी अगस्त महिनामा बेल्जियममा हुने साहित्य
अनि
हजुर हजुर।
सम्मेलनको पूर्व तयारीमा यहाँ पोर्चुगलमा रहनुभएका स्रष्टाहरूसँग भेटघाट र सहकार्य गर्नुभयो र पोर्चुगलका स्रष्टाहरूलाई सहयोगको अपिल
अब हाम्रो ऊ पनि नजाने, सुनिलसँग पनि नजाने, भीम केसी नजाने, अब म एक्लै कसरी जाने कुरा भइरहेको थियो कि।
तपाईँलाई वरिष्ठताको हिसाबले, सक्रियताको हिसाबले, योग्यताको हिसाबले, तपाईँको निरन्तरताको हिसाबले तपाईँ एक्लै भए पनि आउनुपर्छ दाइ।
गर्नका लागि महरू उपस्थित भएको थिएँ र पोर्चुगल आएको थिएँ। आज यहाँ पोर्चुगलमा रहनुभएका धेरै स्रष्टाहरूसँग भेटघाट भयो र अति नै उमङ्गपूर्ण तरिकासँग हामीले कार्यक्रमको रूपरेखाबारे छलफल गऱ्यौँ
किनभने यो अवसर भनेको विशेष गरी भन्दाखेरि तपाईँ हामीहरूको लागि फेरि फेरि अवसर यो जुटाउन एकदम गाह्रो हुन्छ।
हजुर।
र आजको भेटघाट अति नै उपलब्धिमूलक रह्यो र यहाँ रहेका स्रष्टाहरूले कार्यक्रममा सम्मेलनमा सहभागिता हुने प्रतिबद्धता जनाउनुभयो र त्यो ठुलो उपलब्धिसहित र उत्साह लिएर म आज फर्किँदैछु।
अब यसले चाहिँ तपाईँ हामीलाई तपाईँको काठमाडौँमा चिनाउने, तपाईँको काठमाडौँका छापाहरूमा हामीलाई चाहिँ प्रवेश गराउने र चाहिँ भोलि बिहान अब हामीहरू फेरि नेपाल अहिले त फर्किएला नफर्किएला त्यो आफ्नो ठाउँमा छ।
यहाँ सहभागिताको लागि र तपाईँको सहयोगको लागि सबैलाई धन्यवाद।
भोलि बिहान चाहिँ तपाईँको डायस्पोरामा चाहिँ तपाईँको पोर्चुगल।